लैनचौरमा छौँ, स्काउट नेपालको। स्काउट नेपालमा एउटा भवन बनाएको थियो, व्यापारिक भवन। भवन चाहिँ आज महानगरपालिका र साथसाथै सङ्घीय सरकारले चाहिँ भत्काएको छ। यहाँ ताला लाग्यो। यार्लाम गुरुङ दुई तल्ले भवन अहिलेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। डोजर त बसेको रहेछ।
र यो भवन पनि भत्काउँदै भत्काउने काम भइरहेको छ।
हेर्न सक्नुहुन्छ, यो चाहिँ संरचना स्काउट नेपालको जग्गामा चाहिँ योभन्दा पहिलाको सरकारले लिजमा दिएको थियो र त्यसपछि यहाँ चाहिँ व्यापारिक भवन बनाइएको थियो। यो तपाईँले देखिरहेको लैनचौर ब्याङ्क्वेटको भवन यहाँ बनाइएको थियो। यहाँ चाहिँ ब्याङ्क्वेट सञ्चालन गरिएको थियो, तर नेपाल सरकारको मातहतमा रहेको थियो। त्यसपछि जेनजीको मुभमेन्ट र त्यसपछि केही आन्दोलन भयो। त्यसपछि बनेको यो सरकारले एउटा कदम लियो कि चाहिँ अनैतिक रूपमा नेपाल सरकारको भवनहरू चाहिँ जग्गाहरू चाहिँ फिर्ता गर्ने अभियानमा महानगरपालिकाले यो अभियान निरन्तर रूपमा गरिरहेको छ। त्यसको सिलसिलामा तपाईँले अहिले देखिरहनु भएको छ, यो दुईवटा डोजरले चाहिँ यो चाहिँ यस्तो यो चाहिँ काठमाडौँ महानगरपालिकाको दुईवटा डोजरले चाहिँ तपाईँले देख्न हेरिरहनु भएको छ। यो स्काउटको जग्गामा चाहिँ लैनचौर ब्याङ्क्वेटले बनाएको भवन थियो। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ अहिले यो भवन चाहिँ पूर्ण रूपमा अब भत्काउने अभियान निरन्तर रूपमा छ। हेर्न सक्नुहुन्छ डोजरले यो ठुलो भवन, यो हेर्नुहोस् दुई तल्ले भवन पनि भत्काएको छ। अब यताको पनि भत्काउने क्रम जारी नै छ। यहाँ हेर्न सक्नुहुन्छ त्यो हेरेको।
ल साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले पुरै भवन भत्काइरहेको अवस्था देख्न सक्नुहुन्छ। ल उहाँहरू चाहिँ भत्काउँदा भत्काउँदै अब रेस्ट गर्ने अवस्था आयो जस्तो छ। ल हेर्न सक्नुहुन्छ, अब चाहिँ सकिन्न कि जस्तो थकै पनि लाग्यो, पसिना पसिना भएछ। ल महानगरपालिकाले पुरै यो चाहिँ भवन चाहिँ अब यो दुई तल्ला भत्काउनलाई यो बिहानसम्म लाग्नुपर्छ मेरो विचारले। यहाँ हेर्न सक्नुहुन्छ, महानगरले पुरै यो भवन यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। ल हेर्नु त यहाँ यो चाहिँ यो भवन दुई तल्ला रहेछ। अब चाहिँ यो भवन हेर्न सक्नुहुन्छ, यहाँ सामान चाहिँ पुरै झिकिसकेको रहेछ होइन। अब यसरी चाहिँ ल अब यो चाहिँ पिलरहरू अलिअलि भत्किया छ, यो सबै भत्काउनु पर्छ, यो चाहिँ भत्काउनु गाह्रो रहेछ। ल अब यो डिनर हल चाहिँ अब डिनर खान पाइने छैन, यहाँ हेर्न सक्नुहुन्छ। यो थुप्रै बनिसक्यो, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, लैनचौरमा रहेको यो स्काउटको भवनमा जुन बनेको थियो त्यसलाई चाहिँ सरकारले, नेपाल सरकारले भत्काइसकेको छ। हेर्न सक्नुहुन्छ यो पुरै अवस्था। स्काउटको कर्मचारीहरू चाहिँ यता हेर्दै हुनुहुन्छ।
स्काउटको रहेको छ। अब चाहिँ दुईवटा डोजरले चाहिँ भत्काउने काम निरन्तर रूपमा भइरहेको देखिन्छ।
उतै नयाँ मगाउँ भने एउटै मगाउनु।
हेर्न सक्नुहुन्छ यो चाहिँ सिलिन्डर पनि छ। ल पुरै सिलिन्डर हेर्न सक्नुहुन्छ। सामान चाहिँ निकालिदिएको छ। सामान चाहिँ हेर्नु सिलिन्डरै सिलिन्डर रहेछ। यहाँ पनि छ सिलिन्डर टन्नै है। यसरी सिलिन्डरहरूलाई चाहिँ जम्मा गर्ने काम भएको छ भने भत्काउने काम लगभग 30% जति 40% जति सकिएको छ। अझै भत्काउने काम चाहिँ हेर्नुहोस् यस्तो अवस्था छ। त्यो हेरौँ होला यो पुरै यहाँ हेर्न सक्नुहुन्छ। तपाईँलाई देख्न चाहन्छौँ मिडियाकर्मीहरू टन्नै आइरहनु भएको छ र यहाँ अरू मान्छेहरू पनि हेर्नको लागि आइरहनु भएको छ भने महानगरपालिकाले भाँडाकुँडा चाहिँ निकालेको अवस्था हामीले देख्न सक्छौँ। महानगरपालिकाले सामान चाहिँ यसरी पुरै चाहिँ यो अब भत्काउने काम सँगसँगै यसलाई पन्साउने काम
सरकारलाई अटेर गरेर बसेका ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री दिपक खड्का, जो नेपाली काङ्ग्रेसका नेता समेत थिए, उनले अवैध रूपले कब्जा गरेको उक्त स्थानमा यति बेला नेपाल स्काउट अवैध रूपले कब्जा गरेको जमिन भनिएको छ। र यसलाई यति बेला यहाँनिर सरकारले भत्काउँदै गइरहेको छ। यो ठाउँका अवैध संरचनाहरू हटाउनको निम्ति नेपाल सरकारको डोजर यस ठाउँमा चलेको छ। यति बेला सरकारले यो ठाउँमा रहेका अवैध संरचनाहरूलाई हटाउनको निम्ति।
धेरै छ। सबै भत्काउँछ त।
ल साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्काउटमा रहेको यो भवन अवैधानिक भएपछि त्यसपछि चाहिँ डोजर लाएर यो ठुलो भवन चाहिँ भत्काइरहेको तपाईँले देख्न सक्नुहुन्छ। पुरै यो भवन रहेछ, ठुलो भवन, यसलाई पनि चाहिँ अब भत्काउने काम जारी छ। ल हेर्नुहोस् है, यो चाहिँ स्काउटको भवन यसरी चाहिँ भत्काउने काम। ओहो ओहो हो हो, ल यो पुरै अब नगरपालिकाले भत्काउँदैछ हेर्नुहोस्, डोजर ल्याएर। डोजर पनि त होइन त्यहाँ नगरपालिकाको त यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। ल अन्त डोजरले पुरै ए सामान त हेर्नुहोस् त यहाँ। ल अवैधानिक भवनहरूलाई पुरै अब चाहिँ
थियो। तर अहिले आएर चाहिँ यहाँ यो भवनहरू भत्काइरहेको तपाईँले देख्न सक्नुहुन्छ र भत्काइरहेको अवस्थामा पुरा गरमगुरुम भत्किसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पुरा क्लिन गरेको छ। यसरी यो सरकारको जग्गा चाहिँ मिचेर अनि उँभो गर्दै गरेको कारणले गर्दा यो भत्काउने अवस्थामा पुगेको भनेर चाहिँ यहाँका सम्बन्धित निकायले भनेको कुरा हामी थाहा गर्न सकिन्छ। हस्, धन्यवाद।
ल हेर्न सक्नुहुन्छ, पुरै भवन चाहिँ भत्किसकेको छ। एउटा भवन हेर्न सक्नुहुन्छ, यी सबै सामान। ल क्यामेरा ओहो हो हो, ल हेर्नुहोस् है, यो भवन पनि भत्काउँछ हेर्नुहोस्, यो दुई तल्ले भवन। ल यस्तो चाहिँ अवस्था अहिले महानगरपालिकाले चाहिँ भत्काउने अभियान, स्काउटलाई खाली गर्ने अभियान यो लेन्चर ब्याङ्क्वेट सञ्चालन भइरहेको थियो। अहिले अवस्था चाहिँ हामी तपाईँलाई देखाइरहेको छौँ। ल अब पुरै यो चाहिँ अब यो भत्किन्छ हेर्नुहोस् है। ए ल जा, ओहो हो हो हो, फाइट दुईवटा डोजर हेर्न सक्नुहुन्छ, एउटा यहाँ डोजर, अर्को यहाँ डोजर। ओहो हो हो, ल सरकारी जग्गामा बनेको यो भवनलाई त्यसरी भत्काउन आज बिहानदेखि नै काठमाडौँ नगरपालिका लागिरहेको छ। हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका डोजरले चाहिँ यो भत्काएपछि अब पन्छाउने काम गरिरहेको छ। हेर्नुहोस्, यो पनि हुन सक्छ, पछाडि ल्याएको छ डोजरलाई।
2 महिना अगाडि चाहिँ खड्का ल्यान्डलाई नै हो।
होइन, स्काउटले बुझाएको हामीले 16 महिना भाडा स्काउटलाई नै बुझायौँ हामीले यतिकै।
ए अहिले चाहिँ तपाईँहरूलाई त्यहाँ गरी खानको लागि सहज छ कि स्काउटले के भन्छ?
अनि ठिकै ठिकै छ अहिले, अब बत्ती काटिरह है, गाह्रो भइरहेछ। गाह्रो त गाह्रो छ नि, कहिले के हुँदैन कहिले के हुँदैन, अप्ठ्यारो त परिरहेको हुन्छ, गाह्रो छ।
हजुर, हामीले सुनेअनुसार त यो जुन खड्का ल्यान्डले पनि स्काउटलाई भाडा बुझान तपाईँहरूबाट मात्रै उठायो, आफूले मात्रै भोगचलन गर्यो, यत्रो व्यवसाय गर्यो, तर उत्तरदायी बनेन, भाडा तिरेन भन्ने पनि सुन्यौँ, त्यस्तो हो?
खड्काले चाहिँ तिर्नु भएन भने सुने हो, तर तिर्नु भयो भएन थाहा भएन। अब हामीलाई यस्तो कुरा थाहा हुँदैन, भित्र अफिसमा के के कुरा हुन्छ थाहा नै हुँदैन नि त। हामी जस्तो सानो व्यवसाय गर्ने मान्छेलाई के थाहा हुने हो र, थाहा नै हुँदैन नि।
यो लैनचौर ब्याङ्क्वेट कतिको चल्थ्यो पार्टी प्यालेस?
एकदम नि यो त रात दिन त जानुहुन्थ्यो, खालसाहरू खानुहुन्थ्यो, तर अरू केही थाहा छैन मलाई यस विषयमा चाहिँ।
अब जे होस् मजाले व्यस्त चलेको हो यो।
एकदम चलेको नि यो त। अब दिनमा 8-9वटा पार्टी हुन्थ्यो क्यारे दिनको। अब बिहे बटुले यताउता सबै एकदम राम्रो थियो, चलेको एकदम चलेको।
ए, कहिलेसम्म चल्यो? पोहोरसम्म, 81सम्म?
81सम्म त 6 गतेसम्म त चलेकै हो।
ए,
अनि त्यस पछाडि दिउँसो आएर अनि सिल लागेको,
सिडिओ कार्यालयले
सिलै लागेको हो। दिउँसो त्यस्तै 3 बजीतिर लाग्यो क्यारे।
त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो भन्ने सुन्यौँ,
हजुर हो, उहाँहरूले नै लाउनु भएको भन्ने सुन्यो।
उहाँ आफै त आउनुभएको थिएन?
अँ देखेको होइन हामीले त। अब यहाँको स्टाफहरू रुँदै उता होटलतिर रुँदै जाँदाखेरि चाहिँ के भयो भन्दा ताला लाग्यो भन्ने कुरा आयो।
ए, ताला लाग्यो भन्ने खालको।
हजुर
ए, यत्रो व्यवसाय चलेको लैनचौर ब्याङ्क्वेट कतै सरौँ भन्ने खालको पहल कदमी गरेका छैनन् यिनीहरूले?
अँ गरेनन्, केही पनि गरेनन् उनीहरूले।
ए
भाडा तिर्नु पर्थ्यो, भाडा तिर्नु भएन, भाडा नतिरेको कारण गर्नुभयो होला यो।
ए
अब हामी
यो अवस्थामा अहिले जुन स्काउटले अब खाली गर्छु, आफ्नै हिसाबले चलाउँछु भन्दैछ, सरकारले पनि डोजर चलायो, के भन्नुहुन्छ तिमी?
यो सामान चाहिँ नगरे भए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ। यति चाहिँ नगरे भए हुन्थ्यो। अब केही गऱ्यो भने त अब कोही के भन्नुहुन्छ, कोही अब खेलको लागि दिने भन्नुहुन्छ, के भन्नुहुन्छ, यतिको चाहिँ नगरेर अब बिजनेसमै लगाएको भएदेखि उनीहरूलाई फाइदा हुन्थ्यो नि त। अब यतिकै राख्नुभन्दा त उनीहरूले काममा अब मान्छेहरूलाई केही राखेर पैसा कमाउनु नै राम्रो हो नि।
बनेको संरचनामा किन डोजर चलाउने भन्ने हो तपाईँको?
अँ त्यही त, किन डोजर नचला भए हुन्थ्यो। अब उनीहरूको अब के छ भित्री रूप अब थाहा नै हुँदैन नि।
तैपनि अब ठुलालाई चाहिँ चैन, सानालाई ऐन भन्छन् नि होइन?
त्यो त भइरहेको नि।
हेर्नुहोस् त, त्यत्रो त्यत्रो पावर पहुँचको व्यक्ति अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो होइन, भाडा नतिरेर, ठाउँ नछोडिदिएर अल्गेरै।
अँ त्यो त भइरहेको हो नि, त्यो त धेरै भइरहेको हो नि। अब एक वर्षसम्म त बत्ती बिनै बसेको हामी त। 71 सालदेखि खोलेको हो, उतापट्टि खोले 71 सालमा उतापट्टि खोलेको थियो, त्यहाँबाट 30,000को भाडा 52,000 पुग्यो, सकिएन।
ए ए
अनि फेरि अनि यता आएको हामी।
एउटै सटरको 52,000?
अँ एउटै सटरको 52,000 पऱ्यो।
ए, अगाडि फेसको चाहिँ।
अँ अहिले 1 नम्बरदेखिको 12 नम्बरको सटरसम्म त्यति पुग्यो। अनि हामी फेरि अनि यतापट्टि अनि खड्कासँगै आएको फेरि अनि हामीले।
ए, यो अवस्थामा अहिले जुन स्काउटले आफ्नो जग्गा खाली गर्नको लागि जे गर्यो ठिक छ, त्यसो भए के भन्नुहुन्छ?
अब खै यो त उहाँहरूलाई थाहा होला, हामीले बोल्न सकिन्न यस विषयमा त।
हजुर, जो अहिलेको भर्खरको युवा मन्त्री बब्लु गुप्ता नामका होइन जो हुनुहुन्छ खेलकुद मन्त्री, उहाँले यत्रो आँट लिनुभएको छ, के भन्नु?
ठिक भयो भएन उहाँहरूलाई थाहा होला नि, ठुलो मान्छेलाई। हजुर हजुर, उहाँले यहाँसम्म त नगर्नु भए हुन्थ्यो, केहीलाई गर्नु, खेललाई दिएर त खै के हुन सक्ला, गाह्रो हुन्छ खेललाई त। अब बिजनेस व्यवसाय नै गर्न दिनुभएको भएदेखि त सरकारलाई नै फाइदा, आफूलाई नै फाइदा, सबैलाई फाइदा हुन्थ्यो नि त त्यो त।
भत्कियो यार, भत्कियो। ल हेर्नुहोस् है, यो भवन पुरै भत्किएको अवस्था देखिन्छ, हेर्न सक्नुहुन्छ। ओ हो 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 हो, यो दुई तले भवन केही भएन है मान्छेलाई। ल दर्शकबिनहरू, पुरै हामी यहाँ जान लाग्दाखेरिको अहिलेको दृश्य यहाँ हेर्न सक्नुहुन्छ। पुरै भवन चाहिँ भत्किएको छ। कार्लाम गुरुङ यो दुई तल्ले भवन अहिलेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। ओ हो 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 हो, यो डोजर त साह्रै बलिएको रहेछ। दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ पुरै। ल साथीहरू, यो अघि चाहिँ मुस्किल परिरहेको थियो यो भत्काउनुको लागि। अहिले चाहिँ पुरै यो भवन यसरी चाहिँ पिलर भत्काएपछि यो अगाडिपट्टिको चाहिँ भागको चाहिँ भत्किएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। ल साथीहरू हेर्न सक्नुहुन्छ, पुरै यो भवन चाहिँ भत्किएको अवस्था भर्खरै यो ताजा तपाईँहरूलाई अपडेट हामीले देखाइरहेको छौँ। पुरै यो चाहिँ भवन हेर्न सक्नुहुन्छ, पुरै भत्किएको अवस्था हेर्न सक्नुहुन्छ। डोजरले पुरै हेर्न सक्नुहुन्छ हजुरहरूले। पुरै यो भवन चाहिँ अब भत्किने क्रममा छ। हेर्न सक्नुहुन्छ।